प्रभुलाई महिमा भएको होस् र यहाँहरूलाई जतिले भिडियो हेर्दै हुनुहुन्छ यसगरी यहाँहरूलाई आजको वचनको सेवकाईमा स्वागत छ। र आज हामी विशेष गरेर हाम्रो शरीरकै एउटा महत्त्वपूर्ण अङ्गको विषयमा हामी छलफल गर्नेछौँ, हामी चर्चा गर्नेछौँ। तपाईँले ध्यान दिएर सुनिदिनु होला। र यो अङ्ग चाहिँ के हो त भन्दाखेरि हाम्रो शरीरको सबैभन्दा माथिल्लो अङ्ग टाउको हाम्रो जुन शिर छ यसमा परमेश्वरले प्वालहरू राखिदिनु भएको छ जहाँ अङ्गहरू छ र त्यो अङ्गहरूमध्ये सातवटा प्वालहरू छन्। त्यसमा छवटा चाहिँ तिन तिनवटा गरेर जोडी छन्, एउटा चाहिँ जोडीमा छन्। त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो मुख हो, त्यसको चाहिँ जोडी छैन। र यसको विषयमा हामी कुरा गर्नेछौँ र यो विशेष गरेर मुखभित्र भएको जिब्रोको विषयमा हामी कुरा गर्नेछौँ कि साँच्चै नै हाम्रो जिब्रोलाई चाहिँ चंगाईको खाँचो छ त? अरू अङ्गलाई रोग लागे जस्तो, अरू अङ्गमा डिजिज भए जस्तो, बिरामी भए जस्तो, अरू अङ्ग बिरामी हुन्छन्, जसरी हाम्रो हात, नाक, कान जसरी बिरामी हुन्छन् त्यसरी नै हाम्रो जिब्रो पनि अदृश्य रूपले चाहिँ बिरामी भइरहेको हुन्छ कहिलेकाहीँ। अनि हाम्रो जिब्रोलाई पनि चंगाईको खाँचो, हिलिङको खाँचो भइरहेको हुन्छ कहिलेकाहीँ। हामीले त्यो रियलाइज मात्रै नगरेको होइन, हामी एकदमै बिजी भइरहेको हुन्छौँ होइन। हाम्रो जीवनमा हामी त्यो जिब्रोको कारणले भएको कुराहरू सम्हाल्दा सम्हाल्दै हाम्रो जीवन त्यत्तिकै बितिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। तर हाम्रो जिब्रोलाई पनि कहिलेकाहीँ नि प्रिय हो, हाम्रो जिब्रोलाई चंगाईको खाँचो भइरहेको हुन्छ कहिलेकाहीँ। हाम्रो जिब्रो, यो मुखभित्र भएको जिब्रो चाहिँ, यो जिब्रोको धेरै महत्त्व छ। यसले धेरै राम्रो काम पनि गर्छ, यसले धेरै नराम्रो काम पनि हाम्रो निम्ति गरिरहेको हुन्छ। र जिब्रो चाहिँ परमेश्वरले यो जिब्रोको बारेमा धेरै कुराहरू गर्नुभएको छ बाइबलमा। बाइबलमा हामीले हेर्ने हो भने बाइबललाई धेरै कुरा भन्नु छ यस विषयमा, जस्तै हाम्रो ओठको बारेमा, हाम्रो जिब्रोको बारेमा, हाम्रो बोल्ने कुराको बारेमा, हाम्रो मुखको बारेमा धेरै कुराहरू बाइबलले भनेको हामी पाउन सक्छौँ। त्यो कुरा पनि हामी हेर्दै जानेछौँ। र हाम्रो मुख र हाम्रो जिब्रो जतिको एकदमै सिधै सम्बन्ध, हाम्रो स्वास्थ्यको लागि सिधै सम्बन्ध हाम्रो अरू अङ्गले राख्दैन। स्वास्थ्यको लागि हाम्रो जिब्रोले चाहिँ सिधा सम्बन्ध राख्छ हाम्रो जीवनसँग। कसरी भन्नुहुन्छ भने त्यो चाहिँ हामीले खाएको कुराहरू पचाउने प्रक्रिया चाहिँ जिब्रोबाटै सुरु भएर जान्छ। अनि जिब्रोले नै स्वादहरू पत्ता लगाउने, हामीलाई स्वाद आउँछ, त्यो जिब्रोले नै हामीहरूलाई सहायता गर्छ। हाम्रो सम्बन्धलाई स्वास्थ्य राख्ने पनि जिब्रोले काम गर्छ, हाम्रो सम्बन्धलाई बिगार्ने पनि जिब्रोले काम गर्छ। त्यस कारणले गर्दाखेरि जिब्रो चाहिँ हाम्रो जीवनको उन्नतिको निम्ति चाहिँ ऊ सिधै कनेक्सन राख्छ। जिब्रो चाहिँ एकदमै हाम्रो टङ चाहिँ directly connected to our wellbeing, हाम्रो वेलबिङको लागि चाहिँ त्यो एकदमै डिरेक्टली कनेक्टेड छ। म जिब्रोको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ जिब्रोले चाहिँ हाम्रो जीवनमा अरू शरीरले भन्दाखेरि नि, अरू शरीरको अङ्गहरू भन्दा, अरू जतिवटा मैले अघि कुरा गरेँ, हाम्रो नाक, कान, हाम्रो अरू अङ्गहरू जति पनि शरीरमा, तिनीहरूभन्दा ठुलो काम पनि गर्छ, एकदम राम्रो काम पनि गर्छ, तिनीहरूभन्दा खराब काम पनि, तिनीहरूले सबैले गरेको भन्दा कहिलेकाहीँ धेरै खराब काम पनि गर्छ जिब्रोले। यो कुरोलाई हामीले याद गरिराख्नुपर्छ। तपाईँहरूले पनि यो जीवनमा अनुभव गरेको होला कतिचोटि कि मैले बोलेको कारणले यो कुरा भयो होइन, मेरो जिब्रोको कारणले गर्दाखेरि, मेरो स्वादको कारणले गर्दा मेरो स्वास्थ्य ठिक भइरहेको छैन, मेरो हेल्थ चाहिँ एकदमै डिक्लाइन भइरहेको छ मेरो जिब्रोको कारणले भन्ने पनि तपाईँहरूलाई कहिलेकाहीँ भइरहेको हुन्छ, कहिलेकाहीँ त्यो हुन्छ, एकदमै मलाई पनि हुन्छ त्यो कुराहरू। र जिब्रोको विषयमा कुरा गर्दाखेरि हामी एउटा पदलाई पढ्नेछौँ। पहिला आउनुहोस्, हामी एउटा परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तकबाट हामी पढ्नेछौँ। 34:11-13 हामी पढ्नेछौँ। यसरी लेखेको छ, आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरू मध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख भनेर यहाँ बाइबलले भनेको छ। र यो एकदमै महत्त्वपूर्ण कुरा जुन यहाँनिर दाउदले भनेका छन्, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। चाहिँ यदि हामी चाहिँ असल दिन देख्न चाहन्छौँ र हामी हाम्रो जिब्रोलाई चाहिँ खराबीबाट बचाउन चाहन्छौँ भने चाहिँ हामीले हाम्रो जिब्रोलाई, हाम्रो ओठलाई चाहिँ झुट बोल्नबाट हामीले जोगाउनु पर्दछ। र अब अर्को कुरामा हामी जाउँ, त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो परमेश्वरको भय, परमेश्वरको डर हामीहरूलाई कहिले सुरु हुन्छ भने यहाँनिर भजन सङ्ग्रहको पुस्तकले यहाँ के भन्छ भने भजन सङ्ग्रह 34:13 यहाँ के भन्छ भने Psalm chapter 34 verse 13 यहाँ के भन्छ भने by keeping tongue from evil and your lips from speaking lies भनेर भन्छ नि। म नेपालीबाट पनि पढ्नेछु। आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख भनेर भन्छ। र परमेश्वरको भय चाहिँ त्यहाँबाट सुरु हुन्छ। हाम्रो जिब्रोले परमेश्वरको भय हामीहरूले मान्दैछौँ कि छैनौँ भन्ने कुरो चाहिँ हाम्रो जिब्रोले देखाउँछ, हाम्रो जिब्रोले जनाउँछ। हामीहरूले बोलेको कुरोहरूबाट सुरुमा चाहिँ, एकदमै सुरुमा चाहिँ जब हामी परमेश्वरको भय हामीले राख्न सुरु गऱ्यौँ, जब हाम्रो परमेश्वरको भय चाहिँ हाम्रो जीवनमा देखा पर्न थाल्छ नि, अनि त्यो चाहिँ कहाँबाट देखा पर्छ भन्दा हाम्रो जिब्रोबाट, हामीले बोलेको कुराहरूबाट चाहिँ परमेश्वरको भय पहिलोचोटि देखा पर्छ। त्यो चाहिँ याद राख्नु पर्दछ। र यो चाहिँ एकदमै प्र्याक्टिकली देखा पर्दछ। पहिलो कुरा चाहिँ जिब्रोबाट र हाम्रो ओठबाट देखिन्छ। तर यदि हाम्रो जिब्रो र ओठलाई चाहिँ हामीले झुट बोल्न अनि खराबी कुरोबाट हामीले अलग राख्यौँ भने त्यहाँदेखि हामी परमेश्वरको भएको पूर्णतामा हामी अगाडि बढ्न सक्छौँ, परमेश्वरको भएको पूर्णतामा हामी हुन्छौँ। तर यदि हामीले जिब्रोलाई सही प्रकारले हामीले प्रयोग गरेनौँ भने, जिब्रोलाई हामीले सदुपयोग गरेनौँ भने चाहिँ परमेश्वरको त्यो भएको पूर्णतामा हामी पुग्दैनौँ। हामीलाई परमेश्वरको अर्को शब्दमा भन्नुपर्दा हामीलाई परमेश्वरको भय नै छैन, हाम्रो भय नै हुँदैन, हाम्रो परमेश्वरको भय नै हाम्रो जीवनमा देखिँदैन। त्यो कुरो याद राख्नुपर्छ। आउनुहोस् हामी अर्को पदलाई पनि पढ्नेछौँ। यहाँनिर हितोपदेश 13:3 यहाँ कति मजाले एकदम बाइबलले भनेको छ, आफ्नो ओठलाई रखवाली गर्नेले आफ्नो जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउँछ। यो एकदमै परमेश्वरको वचनले भन्दैछ। हामीले सावधान भएर, एकदम कसियस भएर चाहिँ हाम्रो टङलाई, हाम्रो जिब्रोलाई चलाएनौँ भने, प्रयोग गरेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो सम्बन्ध, हाम्रो सम्बन्ध, हाम्रो व्यावहारिक कुराहरू, हाम्रो व्यापार व्यवसाय, हाम्रो हरेक कुरालाई त्यसले बिगार्छ। पहिलो कुरा त परमेश्वरसँग सम्बन्ध नै बिगार्छ। परमेश्वरसँगको भय नै हाम्रो देख्दैन, भय नै हुँदैन। परमेश्वरको भय मान्नेले के गर्छ भन्दाखेरि आफ्नो जिब्रोलाई सही प्रकारले उसले प्रयोग गर्छ। तर जसले परमेश्वरको भय मान्दैन उसले लापरवाही जिब्रो चलाउँछ। त्यही कुरा हामीले बुझ्नुपर्छ यहाँबाट कि हामीहरूले जिब्रोलाई सही प्रकारले चलायो भने हाम्रो सम्बन्ध सही हुन्छ। हाम्रो सम्बन्ध चाहिँ हाम्रो एकदमै बढेर जान्छ, यसको लेभल चेन्ज हुन्छ। तर त्यो यदि हामीले चलाएनौँ, हाम्रो जिब्रोलाई सही प्रकारले प्रयोग गरेनौँ भने सम्बन्ध हाम्रो बिग्रेर जान्छ। यहाँ बाइबलले पनि के भनेको छ भने यदि हामीले हाम्रो आत्मालाई हामी सुरक्षित राख्ने इच्छा गर्छौँ भने यो आत्मालाई चाहिँ दूषित हुनबाट, एकदमै फोहोर हुनबाट हामीले जोगाउँछौँ, जोगाउने इच्छा गर्छौँ भने पहिलो कुरा चाहिँ हाम्रो ओठलाई चाहिँ हामीले सुरक्षित राख्नु पर्दछ, हाम्रो ओठलाई सही राख्नु पर्दछ। तर यदि हामीले बोल्दाखेरि एकदमै व्यवस्था गरिकन, वास्ता नगरिकन हामीलाई जे बोल्नु मन लाग्छ त्यही बोलिदिउँ, हामीलाई जे गर्नु मन लाग्छ त्यही गरिदिउँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो त्यो जिब्रोले हाम्रो जीवनलाई नष्ट पार्दछ। किनभने हामीले बोलेको शब्दको मालिक चाहिँ हामी नै हो। We are the master of our words. हामी नै मालिक हो, अरू कोही पनि होइन। हामीले बोलेको शब्दको कसैले आएर हाम्रो मुखलाई थुन्दैन, कसैले हाम्रो शब्द चाहिँ हाम्रो मुखमा कसैले हालेर कसैले यो कुरा बोल्नुपर्छ भनेर निकाल्नु पर्दैन।
हामी आफैसँग कन्ट्रोल छ, हामी सक्छौँ, यो कुरा हामीले बोल्नु हुँदैन, यो कुरा हामीले बोल्नुहुन्छ भनेर हामी त्यसलाई नियन्त्रण कन्ट्रोल गर्न सक्छौँ। यो यतिवटा शब्द मात्रै बोल्छु म, यतिवटा शब्द म बोल्दिनँ, यो खालको शब्द बोल्दिनँ, यो खालको शब्द बोल्छु भनेर हामीले बोल्छ। असल शब्दहरू म बोल्छु, खराब शब्द बोल्दिनँ भनेर हामी आफैले निर्णय गर्न सक्छौँ। त्यो हाम्रो इच्छा अनुसार हाम्रो मुख चल्छ, हाम्रो जिब्रो चल्छ। यो कुरो हामीले याद राख्नुपर्दछ। यहाँ हामी हितोपदेशको पुस्तकलाई फेरि पनि पढ्नेछौँ। यहाँनिर Proverbs chapter 21 verse 23, Hitopadesha 21:23लाई यदि आफ्नो मुख र जिब्रो सम्हाल्ने, आफूलाई सम्हाल्नेले चाहिँ आपद विपदबाट जोगाउँछ। किनभने कहिलेकाहीँ हामीले मुखलाई, हाम्रो जिब्रोलाई सही प्रकारले प्रयोग नगरेको कारणले गर्दाखेरि हाम्रो घर, हाम्रो परिवार, हाम्रो सम्बन्धमा आपद विपद आइरहेको हुन्छ। हामीले गलत बोलेकोले गर्दाखेरि, झुट बोलेकोले गर्दाखेरि, मान्छेलाई ढाँटेको कारणले गर्दा, मान्छेलाई छक्क्याएको कारणले गर्दाखेरि, हामीले जिब्रोबाट हामीले घमण्ड गरेको कारणले गर्दाखेरि, जिब्रोबाट हामीले अरूलाई नराम्रो कुरा भनेको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ के भइरहेको हुन्छ, हामी आपद विपदमा परिरहेको हुन्छौँ। कहिलेकाहीँ हामी लडाइँ झगडामा हामी पर्छौँ, कहिलेकाहीँ अशान्तिमा हामी परिरहेको हुन्छौँ, मानिस मानिस बिचको लडाइँ भइरहेको हुन्छ कहिलेकाहीँ। अनि त्यो चाहिँ परमेश्वरले चाहनुहुन्न, त्यो परमेश्वरको इच्छा होइन हाम्रो जीवनमा। परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा के हो त भन्दाखेरि हाम्रो जिब्रोको उद्देश्य चाहिँ परमेश्वरले काम चाहिँ के राख्नु भएको छ भने उहाँको महिमा, पहिलो कुरा चाहिँ उहाँको महिमा गर्नका लागि, उहाँको नाउँलाई उचाल्नका लागि, आराधना गर्नका लागि, अरू कुराको लागि चाहिँ पछाडि ती चाहिँ सेकेन्ड्री कुराहरू हुन्, त्यो चाहिँ पछाडि आउने हो। तर पहिलो कुरा, प्राइमेरी कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको महिमा गर्ने हो। र हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि हाम्रो मुख र हाम्रो जिब्रोलाई चाहिँ हामीले एकदमै सुरक्षित राख्नुपर्दछ। यदि हामीले सुरक्षित राखेनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि ठुलो आपद विपद हाम्रो जीवनमा आइपर्छ। एउटा प्राकृतिक प्रकोप जस्तै आइपर्छ हाम्रोमा। एउटा खरे आएर एकदमै त्यो खरेले सबै ध्वस्त बनाएर लान्छ नि, पछि त्यहीँनिर त्यो खरे रोकेपछि हेर्दाखेरि त्यो खोला आएको थियो कि थिएन भन्ने जस्तो हुन्छ। कहिलेकाहीँ मान्छेले फ्यास्स बोली पठाउँछ, पछि गएर उसले मैले बोलेको थिएँ कि थिएन भन्ने हुन्छ। त्यो जब समस्या देखा पर्न थाल्छ, जब उसको सम्बन्ध बिग्रिन्छ, जब उसको सम्बन्ध टुट्छ, भत्किन्छ, अनि उसलाई के लाग्न थाल्छ भने मैले बोलेको थिइनँ भन्ने लाग्न थाल्छ उसलाई। त्यस्तो हो। यदि हामीहरूले हाम्रो जिब्रोलाई सही प्रकारले हामीले प्रयोग गरेनौँ भने एक खालको आपद विपद आइपर्छ, एउटा विपत्ति आइपर्छ, एउटा प्राकृतिक प्रकोप जस्तो, एउटा क्यालामिटी जस्तो आइपर्छ। र त्यस कारणले गर्दाखेरि हामीले एकदमै होसियार हुनुपर्छ हाम्रो जिब्रोलाई चलाउँदाखेरि। हामी एउटा भर्सलाई पढ्नेछौँ, हितोपदेश 15:4 यसो लेखेको छ, निको पार्ने जिब्रो जीवनको रुख हो र छली जिब्रो आत्मालाई आघात पुर्याउँछ। एकदम बाइबलले स्पष्ट भनेर भनेको छ नि, निको पार्ने जिब्रो जीवनको रुख हो भनेर भन्छ। यदि त्यो जिब्रोलाई हामीले सही प्रकारले प्रयोग गऱ्यौँ भने एउटा जीवन हामीलाई दिन्छ त्यो जिब्रोले। तर छली जिब्रो हामीले छल्ने काम गऱ्यौँ भने त्यसले आत्मालाई आघात पुर्याउँछ। मतलब जिब्रो चाहिँ यस्तो चिज हो कि प्रिय हो, म तपाईँहरूलाई के भन्छु भने जिब्रो हामीले राम्रोसँगले चलायौँ भने, चलाएनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो आत्मामा हामी भरिँदै गर्दाखेरि, हामी जब आत्मामा भरिन्छौँ अनि हामी परिपक्व विश्वासी हुँदै गर्दाखेरि यदि हामीले जिब्रो राम्रोसँगले चलाएनौँ भने जिब्रोले चाहिँ एउटा पापलाई पसाउने प्वाल बनाउँछ, एउटा ओपनिङ बनाउँछ। अनि त्यसले के गर्छ त भन्दाखेरि त्यो जब पाप हामीभित्र प्रवेश गर्न सुरु हुन्छ नि, अनि हामी आत्मामा एकदम सुक्खा हुँदै जान्छौँ, हामी आत्मामा एकदम कमजोर हुँदै जान्छौँ। अनि हाम्रो त्यो भित्र हामीले जति जागृति भित्र हामीहरूले प्राप्त गरेको छ, भित्र हामीले एक प्रकारको रिभाइभलमा हुन्छ, हामी त्यो रिभाइभलले हामीलाई छोड्दै जान्छ। त्यो प्रेजेन्स, परमेश्वरको प्रेजेन्स, पवित्र आत्माको प्रेजेन्स, the Holi गोस्टको प्रेजेन्स हाम्रो जीवनबाट हट्दै हट्दै जान्छ। अनि हाम्रो जीवनमा चाहिँ पापले प्रवेश गर्छ अनि पाप धेरै हुँदै जान्छ। एउटा लिक भनौँ न, एउटा चुने ठाउँ पापलाई पानी एउटा छानाबाट चुहे जस्तो गरेर यदि हामीहरूले अब जिब्रोलाई सही प्रकारले चलायो भने जिब्रोले चाहिँ एउटा प्वाल बनाउँछ, एउटा ओपनिङ बनाउँछ जहाँबाट चाहिँ पाप छिर्छ।
जब पाप छिर्छ नि, पवित्र आत्मा उपस्थिति हाम्रो जीवनबाट हट्दै जान्छ, घट्दै जान्छ, अनि हामी एकदमै सुक्खा महसुस गर्न थाल्छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै होसियार हुनुपर्दछ। आज हामी विशेष गरेर जिब्रोका रोगहरूको विषयमा हामी कुरा गर्नेछौँ र हामीले जिब्रोको रोगको विषयमा बुझ्न एकदमै जरुरी छ। मैले अघि भने सुरुमा कि अरू अङ्गले जस्तो कहिलेकाहीँ जिब्रोलाई पनि रोग लागिरहेको हुन्छ। हामी जिब्रोको एक एक रोगलाई आज कुरा गर्नेछौँ र त्यो रोगको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी पहिलो कुरा चाहिँ जिब्रोको रोगको विषयमा कुरो गर्नुभन्दा अगाडि चाहिँ जिब्रो चाहिँ के हो त भन्ने कुरा हामीले बुझ्दै आइरहेको छौँ। र बुझ्दै गर्दाखेरि जिब्रोमा चाहिँ के हुन्छ भने death and life, the power of death and life, जीवन र मृत्युको शक्ति हुन्छ। त्यो कुरा हामीले बुझिराख्नु पर्दछ। यदि हामीले सही प्रकारले जिब्रोलाई प्रयोग गऱ्यौँ भने जिब्रोले हामीलाई के गर्छ? जीवन दिन्छ। तर हामीले गलत प्रकारले प्रयोग गऱ्यौँ भने जिब्रोले के गर्छ? हामीलाई मृत्युमा पुर्याउँछ। अनि मृत्युको पापमा पुर्याउँछ। पापको ज्याला चाहिँ के हो भन्दा मृत्यु हो। र त्यस कारणले गर्दाखेरि जिब्रोको रोग जान्न हामीलाई एकदमै जरुरी छ। अरू अङ्ग हाम्रो दुख्छ नि, तर जिब्रोको रोग दुख्दैन। त्यसले चाहिँ हामीलाई पिर्छ मात्रै, पापतिर लान्छ, सम्बन्धलाई बिगार्ने काम गर्छ, तोड्ने फोड्ने काम गर्छ। हाम्रो सम्बन्ध, पारिवारिक सम्बन्ध, हाम्रो सामाजिक सम्बन्ध, छिमेकीसँगको सम्बन्ध, श्रीमान श्रीमतीसँगको सम्बन्ध, छोराछोरीको सम्बन्ध, सम्बन्ध सब बिगार्छ। यदि हामीले जिब्रोलाई सही प्रकारले चलाएनौँ भने, सही प्रकारले चलायौँ भने जीवन दिन्छ। हाम्रो सबै कुरा एकदमै समृद्ध भएर जान्छ, एकदमै सबै कुरा हामीले जीवनमा सफलता प्राप्त गर्छौँ, हामी सक्सेसफुल हुन सक्छौँ, हामीले राम्रो कामहरू गर्न सक्छौँ। जिब्रोलाई मान्छेले त्यो जिब्रो राम्रोसँग चलाउने मान्छेलाई आदर पनि गर्छ। यो कुरा तपाईँहरूले याद गर्नु, आदर पनि गर्छ। यसले एकदमै होसियारी साथ यसले बोल्छ भनेर, एकदम राम्रो कुरा गर्छ यसले, एउटा आत्मिकी व्यक्ति छ भनेर ऊ एउटा आत्मिकी व्यक्तिमा ऊ परिचित पनि हुन्छ। र जिब्रोलाई राम्रोसँगले चलाएन भने जिब्रो एकदमै जिब्रोले खराबीमा पुर्याउँछ मान्छेलाई। हामी जिब्रोको रोगहरूको विषयमा हामी कुरा गर्छौँ। पहिलो रोग चाहिँ जिब्रोको के हो भन्दाखेरि चाहिँ पहिलो रोग चाहिँ के हो भन्दा एक्सेसिभ टकिङ, धेरै बोल्ने, एकदमै बोलेको बोलेको, चाहिँदो पनि बोलेको छ, नचाहिँदो पनि बोलेको छ। मान्छे धेरै बोल्नेले नि पहिला चाहिँदो बोल्छ, त्यहाँदेखि ऊ बोल्दै जान्छ, उसले आफूले बोलेको कुरा पनि थाहा पाउँदैन, समय पनि थाहा पाउँदैन, उसले कतिको बोलिसकेँ मैले, मलाई के हुँदैछ भन्ने कुरो, कसले के भन्दैछ भन्ने थाहा हुँदैन। बोलेको बोले म बोलेर उसले आफूले पहिला बोलेको कुराहरूलाई जस्टिफाई गर्दै ऊ जाँदै गर्दाखेरि उसको बोली तन्केर जान्छ। अनि कोही मान्छे के गर्छन्, धेरै बोल्ने मान्छेको छेउमा बस्नु पनि मान्दैनन्, आ यो बेसी बोल्छ, यसको छेउमा के बस्नु भनेर तर्किन्छन् मान्छे। कति मान्छेले धेरै बोल्ने मान्छे आयो भनेर भाग्छन्। बाइबलले के भन्छ भने नि, यस्तो कुरा गरेको छ बाइबलले कि यहाँनिर हामी पढ्नेछौँ यहाँनिर होइन। बाइबलले के भन्छ भने धेरै बोल्ने मान्छेको विषयमा हामी हितोपदेश 10:19 हेर्ने चाहिँ के भनेको छ भने, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान हो भनेर भनेको छ। कति मजाले भनेको छ यहाँनिर। धेरै बोल्ने मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ उसले बोलेको कुरामा पापको अभाव हुँदैन भन्छ। बोल्दै जाँदाखेरि उसले चाहिँदो कुरा पनि, राम्रो कुरा पनि, सुहाउँदो कुरा पनि बोलेको हुन्छ। बोल्दै जाँदा धेरै बोलेको कारणले पाप पनि बोल्छ। कहिलेकाहीँ अपशब्दहरू निस्किन्छ, कहिलेकाहीँ एकदमै फोहोरी शब्दहरू निस्किन्छ, कहिलेकाहीँ अरूलाई होच्याउने कुराहरू निस्किन्छ, अरूको कुरा काट्ने कुरा निस्किन्छ, कहिलेकाहीँ कहिले कुरा काटी पठाउँछ, कहिले कसैलाई प्याच्च भने कसैलाई घोचेर भनी पठाउँछ। त बेसी बोल्दा बोल्दै नै थाहा हुँदैन उसलाई, उसले बोलेको कुरालाई नै कभर गर्दै गर्दै उसको बोलेको कुराहरूलाई चाहिँ एकदमै ढाकछोप गर्दा गर्दै उसले धेरै बोली पठाउँछ र त्यो ढाकछोप गर्ने कुरा चाहिँ कहिलेकाहीँ पाप कुराहरू पनि निस्किन्छ त्यहाँबाट। र यहाँ बाइबलले त्यही कुरो यहाँ भन्दैछ। र यस्तो खालको रोग चाहिँ एकदम प्रशस्त छ, सबैलाई छ आजभोलि होइन। मान्छेले यसलाई स्वीकार्न मान्दैनन्, के भन्छन् भने यो चाहिँ साधारण हो, मान्छे धेरै बोल्ने, धेरै बोल्नु राम्रो हो, यसलाई डिप्रेसन छैन, यसलाई रोग छैन, यसले भित्र पाप छैन योसँग भनेर मान्छेले एक्सक्युज दिन्छन्। तर बाइबलले त्यो कुरा मान्दैन। जब हामी विश्वास गरेर यहाँसम्म आएको छौँ नि प्रिय हो, बाइबलले कुरो मान्दैन, बाइबलले चाहिँ मान्दैन। बाइबलले के भन्छ यहाँ भन्दाखेरि धेरै बोल्नेको लाई चाहिँ पापको अभाव हुँदैन भनेर भन्दछ। यहाँनिर धेरै बोल्ने कुरामा पनि हामी होसियार हुनुपर्दछ। धेरै बोल्ने कुरामा पनि हामीले धेरै बोल्दैछौँ भने बाइबल अनुसार हामीले बोल्ने कुरामा कन्ट्रोल गर्नुपर्छ, किनभने हामीले बोल्दै जाँदाखेरि कहिलेकाहीँ पाप निस्किन्छ, अरूलाई असर गर्ने कुराहरू निस्किन्छ, अरूलाई चोट पुर्याउने कुराहरू निस्किन्छ, अरूको सम्बन्ध बिगार्ने कुरा निस्किन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जिब्रोलाई हामीले एकदम होसियारी साथ प्रयोग गर्नुपर्दछ। किनभने बाइबलले के भन्छ भने हाम्रो मुखबाट निस्केको हरेक शब्दको चाहिँ, हरेक वर्डको चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ भनेर भन्दछ। परमेश्वरले न्याय गर्नुहुन्छ। हामीले बोलेको कुराहरू चाहिँ त्यतिकै हामीले एकदमै व्यवस्था गरेर हामीले बोल्नु हुँदैन। त्यसको पनि परमेश्वरले लेखा लिनुहुन्छ, एक दिन जज गर्नुहुन्छ परमेश्वरले। अनि बाइबलले के भन्छ भने धेरै बोल्ने मान्छे चाहिँ मूर्ख पनि हो भनेर भन्छ। एउटा मूर्ख व्यक्ति जस्तो, मूर्खसँग पनि तुलना गरेको छ धेरै बोल्ने व्यक्तिलाई। धेरै बोल्ने मान्छेको चाहिँ अरू कुराहरू चाहिँदैन अरे, ऊ मूर्ख हो भन्नका लागि उसले बोलेकै कुराले काफी हुन्छ, अरू प्रमाण चाहिँदैन। ऊ धेरै बोलेको कारणले यो मूर्ख हो भनिदिँदा भइगयो। धेरै बोल्नु राम्रो होइन प्रिय। बोल्नुपर्छ मान्छेले आवश्यकता अनुसार बोल्नुपर्दछ। चाहिएको कुराभन्दा धेरै माथि हामी जानु हुँदैन। हाम्रो जति पनि हामीले पहिला हाम्रो त्यस्तो बानी छ भने जब हामी बाइबलमा आउँछौँ, जब येशू ख्रीष्टमा आउँछौँ, परमेश्वरमा आउँछौँ, हाम्रो त्यो बोल्ने शैलीहरूलाई हामीले परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। अब त्यो वे होइन, किनभने बाइबलले के भन्छ भने दोस्रो कोरिन्थी 5:17 पुरानो हेर अब पुरानो बितिगएको छ, सबै कुरा अब नयाँ आएको छ, अब नयाँ प्रकारले हामी चल्नुपर्छ। त्यो पुरानो कुरोलाई हामीले बिर्सिनुपर्छ, भुल्नुपर्छ, छोडिदिनुपर्छ। अब पापको रूपमा हामीले पश्चाताप गर्नुपर्छ। त्यो कुरा यदि हाम्रो जीवनमा अझै पनि त्यस्तो खालको छ भने हामीले बोलेको कुराहरूबाट बोल्दै गर्दा मुख चलाएको कारणले, जिब्रो चलाएको कारणले गर्दा निस्केको शब्दले अरूलाई चोट पुगिरहेको छ भने नि अब हामीले त्यो कुरालाई रोकेर अब हामीले पश्चाताप गर्नुपर्छ। पापै हो, मैले पापै गरेँ भनेर एज अ सिन हामीले त्यसलाई एक्सेप्ट गरेर चाहिँ अब उसो हामीहरूले त्यो कुरालाई बिस्तारै बिस्तारै छोड्दै जानुपर्छ। हाम्रो बिहेभियर, हाम्रो स्वभावलाई हामीले चेन्ज गर्नुपर्छ। प्रिय, म तपाईँहरूलाई त्यही भन्न चाहन्छु यस समयमा। र यहाँ हामी अर्को पनि हेर्नेछौँ। यहाँ याकूब पुस्तक 3:8 एकै लेखेको छ भन्दाखेरि, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन, घातक विषले भरिएको यो चञ्चल दुष्ट हो भन्छ। कन्ट्रोल गर्नु गाह्रो छ, कन्ट्रोल धेरै गर्न गाह्रो छ। यो चाहिँ एउटा घातक विष जस्तो हो भनेर बाइबलले भन्छ। तर पनि हामीले कन्ट्रोल गर्नुपर्छ, यसलाई कन्ट्रोल गर्ने प्रयास गर्नुपर्छ। यो चाहिँ एउटा विष जस्तो, यसले कसैको सम्बन्धलाई भत्काउँछ, कसैको जीवनलाई यसले मारिदिन्छ, कसैलाई मृत्युसम्म पुर्याउँछ, यसले मारि पनि हाल्छ, कसैलाई मृत्यु गर्छ, कसैको मृत्यु गराउँछ, कसैको आफैलाई पनि मृत्यु गराउँछ। कहिलेकाहीँ जिब्रो राम्रोसँगले हामीले चलाउन जानेनौँ भने आत्मिक मृत्यु हुन सक्छ हाम्रो। र प्रिय हो, हामीले विचार गर्नुपर्छ यो कुरालाई। र हामी अर्कोमा जानेछौँ, दोस्रोमा। त्यो चाहिँ के भन्दाखेरि केयरलेस वर्ड्स, एकदमै वास्ता नगरिकन बोलिने शब्दहरू, एकदमै वास्ता नगर्ने, अब जे मुखमा आयो त्यही बोलिदिने, मैले यो कुरा कहाँ बोल्नुपर्छ भनेर थाहा नपाउने, मैले यो कुरा चाहिँ मेरो आफ्नो मान्छेसँग बोल्नु, श्रीमतीसँग बोल्नु हुँदैन, अथवा श्रीमानसँग बोल्नु हुँदैन, अथवा अगुवासँग बोल्नु हुँदैन, अथवा मेरो छोराछोरीसँग बोल्नु हुँदैन, अथवा यो समूहमा गएर मैले यो कुरा निकाल्नु हुँदैन। एउटा ठाउँ हुन्छ बोल्ने पनि, एउटा समय हुन्छ बोल्ने पनि। कति मान्छेलाई त मतलब हुँदैन, फोनमा पनि जुन भेटेर गर्ने कुराहरू छ नि त्यो फोनमा पनि एकदमै मजाले बोलिरहेको हुन्छ मान्छेले। त्यो चाहिँ गलत हो। हामी विश्वासीले जान्नुपर्छ, हामी प्रभुलाई चिनेको मान्छेले जान्नुपर्छ मैले कुन कुरा कतिखेर बोल्नुपर्छ भनेर। मैले श्रीमतीसँग कुन कुरा कतिखेर बोल्नुपर्छ, श्रीमानले पनि श्रीमतीले पनि श्रीमानसँग कतिखेर मैले कुरा बोल्नुपर्छ भन्ने कुराहरू हामीले जानेको हुनुपर्दछ। हामीले अगुवासँग पनि कतिखेर केही कुरा उहाँहरूलाई राख्ने हो, प्रस्ताव राख्ने हो, मिटिङमा हो कि उहाँलाई व्यक्तिगत फोनमा हो कि भन्ने कुरा हामीले जानेको छ। हामीलाई जतिखेर मन लाग्छ होइन, त्यतिखेर हामीहरूलाई जे बोल्नु मन लाग्छ त्यो बोल्नु हुँदैन। त्यो बोलेको कारणले गर्दाखेरि कति ठाउँ मान्छेलाई चोट पुगिरहेको हुन्छ। मेरो जीवनमा पनि भएको छ त्यस्तो कुरा, म पनि जान्दिनँ थिएँ मैले के कुरा कतिखेर बोल्नुपर्छ भने। मैले धेरै ठाउँ दुःख कष्ट पीडा मैले भोगेको छु र तपाईँहरूलाई म त्यो अनुभव पनि सेयर गर्न चाहन्छु यस समयमा कि एकदम हामी होसियार हुनुपर्छ। मैले कतिखेर के बोल्नुपर्छ भन्ने कुरा हामी केयरलेसली कहिले पनि वास्तै नगरिकन हामी कहिले पनि बोल्नु हुँदैन। आफूभन्दा ठुलो, आफूभन्दा सानो, आफू बराबरीको, आफू आफ्नो नजिकको मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरा हामीले जान्नुपर्दछ। त्यो पनि एकदमै गल्ती हो। हामी एउटा पदलाई पढ्ने छ, मत्ती 12:36लाई। यहाँनिर मत्ती 12 Matthew chapter 12 verse 36लाई हामी पढ्नेछौँ। यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्ने छैन। हामीले वास्ता नगरिकन बोल्यो भने के हुँदो रहेछ नि, त्यो व्यर्थको शब्दहरूले चाहिँ के हुनुपर्छ, हामीले एक दिन लेखा दिनुपर्ने हुन्छ। म इङ्ग्लिसमा पनि पढ्नेछु। यसो लेखेको छ, but I will tell you that man will have to give account on the day of judgment of every careless words they have spoken भनेर भनेको छ, होइन? एकदम हामीले बोलेको शब्दहरूको चाहिँ एक दिन परमेश्वरले न्याय गर्नुहुनेछ। हामी एक दिन सबै शब्दको उत्तर परमेश्वर दिन्छ। हामीले बोलेको शब्दहरू किन हामीले त्यो शब्द बोल्यौँ भनेर परमेश्वरलाई एक दिन हामीले उत्तर दिनुपर्ने हुन्छ। प्रिय, यो एकदमै गहन कुरा हो, यो एकदमै हामीले बुझ्नुपर्ने कुरा, इम्पोर्टेन्ट कुरा हो। किनभने हामी पहिला जसरी हामी बोल्थ्यौँ, अब प्रभुलाई पाइसकेपछि हामीलाई त्यो बोल्न मिल्दैन। किनभने प्रभुले हामीले बोलेको, बाइबलले भन्दैछ, हामीले बोलेका कुराहरूको प्रत्येक शब्दको चाहिँ उहाँले न्याय गर्नुहुन्छ भनेर बाइबलले भन्दैछ। यो कति डरलाग्दो कुरा हो प्रिय। हामीलाई चाहिँ वास्तै हुँदैन हामीले प्रभु पाएको छ भन्ने अथवा पाएको छैन भन्ने कुरा पनि हामीले कहिलेकाहीँ बिर्सिन्छौँ शब्द प्रयोग गर्दाखेरि। र हामी होसियार हुनुपर्छ। हामी विश्वासी जसले हामीलाई ख्रीष्टलाई, जो चाहिँ हामी उज्यालोमा छौँ, हामी उज्यालोमा भएको मान्छेले सबै कुरो स्पष्ट देख्छौँ। अँध्यारोमा भएको मान्छे जस्तो हामी हिँड्नु हुँदैन। अँध्यारोमा हिँड्ने मान्छेको ऊ एकदमै कराउँदै चिच्याउँदै यता पनि ठोकिन्छ उता पनि ठोकिन्छ, उसले देखेको हुँदैन र उसले जेसुकै बोल्छ, होइन? तर हामी उज्यालोमा हिँड्ने मान्छे त हामी एकदमै जोगिएर हिँड्न सक्छौँ प्रिय, हामी जोगिएर हिँड्न सक्छौँ। हामी जोगिने प्रयास गर्नुपर्छ। अँध्यारोमा हिँडेको मान्छे जस्तो भएर हामी हिँड्नु हुँदैन। हामी विश्वासी भए पनि साधारण अथवा हामी लिडर्स, हामी अगुवा भए पनि यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। कतिचोटि अगुवाईले पनि यो खालको हामी चाहिँ वास्ता नगरिकन बोल्दिने होइन, पुलपिटमा जाने अनि आफूलाई जे मन लाग्छ त्यसले कति साह्रो त्यो विश्वासी बिचमा चोट पुर्याइरहेको हुन्छ, विश्वासीहरूलाई एकदमै आघात पुर्याइरहेको हुन्छ, विश्वासीहरूलाई एकदमै मनमुटाव हुन्छ, विश्वासीहरूले भनेको हुँदैन तर विश्वासीहरूलाई एकदम फिल भइरहेको हुन्छ। अगुवाले चाहिँ आउँछ होइन, उसले चाहिँ उसको मनमा जे लाग्छ त्यही बोल्छ उसले भनेर उनीहरू चाहिँ एकदमै थाकिसकेको, गलिसकेको, एकदमै एडजस्ट भइसकेको अवस्था हुन्छ। म के भन्छु भने नि, हामी अगुवाहरूले पनि हामी विचार गर्नुपर्छ अगाडि गएर बोल्दाखेरि के बोल्दैछु म, कुन कुरा बोल्दैछु, कुन कुरा बोल्नुपर्ने, कुन कुरा बोल्नु नहुने कुराहरू याद गर्नुपर्छ। तयारीको साथमा जानुपर्छ हामी अगाडि बोल्दाखेरि। म त्यही कुरा भन्न चाहन्छु यहाँहरूलाई। हामी फेरि मत्तीको पुस्तक 5:37 पढ्नेछौँ। म्याथ्यु च्याप्टर 5 भर्स 37 यसरी लेखेको छ, तिमीहरूले भनेको वचन चाहिँ हो भनेको होइन भने होइन मात्र होस्, यीभन्दा बढी चाहिँ दुष्टताबाट आउँछ भनेको छ। हाम्रो बाइबलले चाहिँ हो भने हो नै भन्नु, होइन भने होइन भन्नु भनेर बाइबलले भन्दैछ। तर यहाँभन्दा हामी बाहिर गयौँ, हो चाहिँ होइन, होइन चाहिँ हो भन्यो भने चाहिँ त्यो चाहिँ दुष्टताबाट आएको हो भनेर बाइबलले भन्दैछ। यहाँनिर दुष्ट, त्यो चाहिँ दुष्ट काम हो भनेर भन्दैछ। किनभने कहिलेकाहीँ होलाई होइन हामीले भनिदिएको कारणले गर्दाखेरि चाहिँ पाप हुन जान्छ अरे। त्यो पापको ज्याला चाहिँ के हो? मृत्यु हो। कसैको जीवनलाई, कसैको सम्बन्धलाई त्यसले नष्ट पार्छ, कसैको रिलेसनसिपलाई त्यसले बिगार्छ। त्यस कारणले गर्दाखेरि हामीले होलाई हो, होइनलाई होइन भन्नुपर्छ। हाम्रो जब जिब्रो चलाउँछौँ हामीहरूले, यदि हामीलाई भन्नु मन छैन भने हामीले नभन्दा पनि केही हुँदैन। यहाँ कुनै पनि त्यस्तो खालको रुल छैन कि हामीले भन्नै पर्छ भन्ने। त्यो कुरा हामीले नभनिकन पनि हामी बस्न सक्छौँ। हामी तेस्रोमा जाने, तेस्रो चाहिँ गसिप, मान्छेको कुरा काट्ने होइन, अरूको कुरा काट्ने, अनि कुरा काट्ने, अनि त्यो कुरा फेरि बोकेर लाने, अनि अर्कोलाई फेरि सुनाउने, एउटा कुरा ओसार पसार गर्ने अनि मान्छेको कुरा काट्ने, कसैको नराम्रो कुरा गर्ने, कसैलाई होच्याउने होइन, कुरा गर्दै होच्याउने, उसको बारेमा नराम्रो कुराहरू गर्ने, यो चाहिँ कुरा गर्ने हो। बाइबलले के भन्छ भने लेवीको पुस्तक 19:16 के भन्छ भने मानिसको बिचमा निन्दा नफैलाऊ, तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार, म परमप्रभु हुँ भनेर बाइबल छ। हामी यो कुरा काट्नेले चाहिँ के गर्छ, मानिसको बिचमा निन्दा उत्पन्न गराउँछ। एउटाले अर्कोलाई निन्दा गर्ने काम गर्छ, एउटाले अर्कोलाई नराम्रो देख्ने, अर्कोले अर्कोलाई नराम्रो देख्ने, एउटाले अर्कोलाई चाहिँ घृणा गर्ने, दुश्मनी गराउने, एउटाले अर्कोसँग दुश्मनी गराउने, एउटाले अर्कोलाई मन नपराउने, सम्बन्ध बिथोल्ने, अशान्ति ल्याउने एकअर्काप्रति। अझ मैले धेरै यस्तो भोगेको छु। मान्छेहरूले चाहिँ कुरा काट्ने, तपाईँको कुरा नै कसैले काट्दैछ भने नि, कसैले तपाईँसँग आएर कसैको कुरा गर्दैछ भने निश्चित तपाईँको कुरा पनि त्यसले त्यो व्यक्तिसँग नभए अरू व्यक्तिसँग गर्छै गर्छ त्यो कुरो। त्यस कारणले गर्दा हामी होसियार हुनुपर्छ। कसैले कुरा काट्दैछ तपाईँसँग कसैको भने तपाईँ होसियार हुनुपर्दछ। बाइबलमा हामी पढ्नेछौँ कुरा काट्नेको विषयमा यहाँ के भनिएको छ। बाइबलले चाहिँ अझै के पनि भन्छ भने नि, कुरा काट्ने व्यक्ति भनेको चाहिँ शैतानको काम गर्ने भन्छ। हो पनि हो, शैतानको काम गर्ने हो यो कुरा काट्ने व्यक्तिहरू चाहिँ। उसले कुरा काट्छ, उनी कुरा काटेपछि त्यो कुरा काटेपछि के भयो भन्दा सम्बन्ध बिग्रियो कसैको, कुरा झुट बोलेर कुरा काटेको हुन्छ अनि सम्बन्ध बिग्रियो। अनि सम्बन्ध बिग्रिएपछि के भयो त भन्दाखेरि त्यो त परमेश्वरको इच्छा होइन। जुन कुरा चाहिँ परमेश्वरको इच्छा होइन त्यो चाहिँ कसको काम हुन्छ भन्दा शैतानको काम हुन्छ। शैतानले काम गर्छ त्यो। र त्यस कारणले गर्दाखेरि चाहिँ यो शैतानको काम हो भनेर बाइबलले भन्दैछ। कुरा काट्ने चाहिँ शैतानको काम हो। शैतानलाई सजिलो बनाएको, मान्छेको सम्बन्ध बिगार्ने, मान्छेलाई सम्बन्धलाई टर्रो बनाइदिने, सम्बन्धलाई तितो बनाइदिने, मान्छेमा झैझगडा, सबै कुरो त शैतानको हो। मान्छेलाई झैझगडा गराउने, मान्छेलाई मनमुटाव गराउने, मान्छेलाई व्यङ्ग्य हनाउने, एकअर्कासँग जुदाउने सबै शैतानको काम हो। शैतानको त्यो ठुलो रणनीति हो। र हामी कुरा काट्नु मात्रै होइन, कसैको कुरा काट्नेदेखि मात्रै होसियार हुनु होइन, तर कुरा हामी सुन्नुमा पनि होसियार हुनुपर्दछ। त्यो जसरी कुरा काट्छ नि कसैले आएर तपाईँसँग कसैको, त्यो व्यक्ति ले जति गल्ती गरेको छ त्यो सुन्ने व्यक्तिले हो हो साँचो हो भन्ने व्यक्तिले यो गलत हो, त्यसले गर्नु हुँदैन भनेर हामी त्यो कुरा थप्न थाल्छौँ नि, त्यो पनि त्यति नै दोषी छ। जति कुरा काट्दैछ उसले अर्कोले आएर अर्काको तपाईँसँग त्यति नै दोषी छ, दोषी हुन्छौँ हामी पनि, सुन्ने पनि। र त्यस कारणले गर्दाखेरि हामीहरूले त्यो कुरालाई हामीले रिसिभ गर्नु हुँदैन। जब हामी त्यो कुरा काट्नेको कुरा रिसिभ गर्न सुरु गर्छौँ नि, हामी लिन सुरु गर्छौँ, ग्रहण गर्न सुरु गर्छौँ, अनि हामी पनि यस एउटा स्पिरिट हो, एउटा आत्मा हो, कुरा काट्ने आत्मा हो। र जब हामीले त्यो आत्मालाई हामी कन्टिन्यू लिन थाल्छौँ नि त्यो सोर्सबाट होइन नि, त्यो हामी पनि भरिन सुरु गर्छौँ। किनभने अघि मैले भने नि, पुवाल बनाउँछ जिब्रोले चाहिँ, त्यो जब कुरा काट्न सुरु हुन्छ नि पुवाल बनाउँछ, अनि त्यो कुरा काट्ने कुराहरू त्यो स्पिरिट हामीभित्र पस्छ। अनि त्यहाँदेखि हामीलाई पनि त्यही कुरो गर्न मन लाग्छ। किनभने जुन कुरा हामी कन्टिन्यू सुनिरहन्छौँ नि त्यो कुरा नै हाम्रो जीवनमा, हाम्रो दिमागमा खेलिरहन्छ, हाम्रो मनमा खेलिरहन्छ। त्यो डाउनलोड हुन सुरु हुन्छ हामीभित्र। अनि डाउनलोड भएपछि अनि उसले डाउनलोड भएर हामी भरेपछि अनि जब समय आउँछ अनि काम गर्न सुरु हुन्छ। र त्यस कारणले गर्दा त्यो जति त्यो सुनाउने मान्छे दोषी छ नि, अर्काको कुरा काट्दाखेरि सुनाउने मान्छे दोषी, त्यति नै हामी पनि दोषी हुन्छौँ। यो कुरा हामीले याद गर्नुपर्दछ। र हामी अर्को परमेश्वरको वचनलाई हेर्नेछौँ, यहाँ हितोपदेश 18:8 हेर्नेछौँ। यहाँ के लेखेको छ भने, कुराउटेका वचनहरू स्वादिष्ट घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। हेर्नु, कुरा काट्ने मान्छे आएर तपाईँको अगाडि आएर कसैको कुरा काट्यो भने कति मजा आउँछ सुन्नलाई, कति मिठो हुन्छ सुन्नलाई। हो त्यो मान्छे यस्तो उस्तो, यसले यसो गर्छ त्यो गर्छ, यो यसले यस्तो खराबी काम गरेको छ, यो यति नराम्रो छ भने कति मजा आउँछ सुन्न मान्छेलाई। एउटा त्यो स्वादिष्ट घाँस जस्तो भन्दैछ यहाँ बाइबलले। तर यो खासै भन्नुपर्दा चाहिँ त्यो तितो कुरोहरू ल्याएर पुग्दै एउटा बिख, उसको जिब्रोले बिख ल्याएर पुग्दैछ, पोइजन गर्दैछ तपाईँलाई, हामीलाई पोइजन गर्दैछ उसले। हामी बुझ्दैनौँ, तर हामी चाहिँ के गर्छौँ, त्यसलाई ग्रहण गर्छौँ। अह कति मिठो, कति राम्रो बोल्यो यसले, होइन, हो साँच्चै हो, यसले यसो गर्छ त, भनेर कुरा थपिदियो होइन, अझै उसले उसलाई बढाइदियो त्यो कुरा। कति मान्छेको छ त्यो सुन्यो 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 अनि त्यसलाई फेरि अलिकति ट्विस्ट गरेर होइन, अलिकति कसैले त धेरै ट्विस्ट गरेर अनि फेरि अर्कोलाई लगाएर पुरै कुरा लगाइदियो। अनि के हुन्छ त भन्दाखेरि त्यो मान्छे मान्छे बिचमा चाहिँ झगडा हुन्छ। हामी विश्वासीले हामी एउटा मण्डलीभित्र भएकोले अथवा एउटै समाजमा भएकोले छिमेकीको अथवा हाम्रो परिवारको अथवा हाम्रो समाजको कसैको पनि हामीले त्यसरी कुरा काट्नु हुँदैन। यो चाहिँ एकदमै गलत हो, गलत हो। सुन्न एकदमै हामी एकदमै कस्तो खालको सुनिन्छ कि सुन्दाखेरि एकदमै अप्ठ्यारो लाग्छ होला यहाँहरूलाई, तर यो चाहिँ सत्य हो। हामीले कसैको पनि कुरा काट्नु हुँदैन। एउटा स्वादिष्ट घाँस जस्तो भनेर भन्दैछ यहाँ बाइबलले होइन। जब त्यो कुरा काट्नेले आएर त्यो एकदम स्वादिष्ट कुरो तपाईँहरूको अगाडि राख्छ नि कसैको बारेमा, तपाईँले त्यतिखेर चाहिँ तपाईँले के गर्नुहुन्छ त? त्यतिखेर त्यो कुरोलाई, त्यो स्वादिष्ट कुरोलाई लिनुहुन्छ कि त लिनुहुन्न? तपाईँको अगाडि राखेपछि त्यसले त ल्याएर राखेको हो अगाडि, मिठो कुरो ल्याएर राखेको अगाडि। हामी मिठो कुरो पाएपछि के गर्छौँ? हामी थपक्क खान्छौँ। तर होइन प्रिय, हामीले त्यो कुरा, त्यो स्वादिष्ट कुरो चाहिँ हामीहरूले खप्लक्क ल्याएर खानु हुँदैन। यो चाहिँ एकदमै गलत हो। यसले चाहिँ हामीलाई नराम्रो काम गराउँछ, सम्बन्ध हाम्रो बिग्रिन्छ। हामीले कहिले पनि त्यो त्यसले चाहिँ के गर्छ भन्दाखेरि बिख फैलाउँछ, पोइजन फैलाउँछ। अनि त्यो पोइजनले चाहिँ गर्छ भने कसैको सम्बन्ध बिगार्छ, कसैको सम्बन्ध तोड्छ, कसैको घर फोहोर्छ त्यसले होइन। श्रीमान श्रीमतीको कुरा छ भने सम्बन्ध बिगारिदिन्छ त्यसले, कुरा लाउने कुराले गर्दाखेरि होइन, कुरा बोकेको अथवा कुरा काटेको कारणले गर्दाखेरि। सुन्दाखेरि मिठो सुनिन्छ, मैले भने नि एकदम मिठो सुनिन्छ, तर के हुन्छ भने त्यसले चाहिँ सम्बन्धलाई बिगार्छ, सम्बन्धलाई पोइजन गर्छ, फ्यामिलीलाई पोइजन गर्छ, कम्युनिटीलाई, एउटा राष्ट्रलाई नै पोइजन गर्दछ। यहाँनिर बाइबलले त्यही कुरो भन्दैछ। अनि अझै अर्को कुरा हामी पढ्नेछौँ यहाँनिर हितोपदेश 20:19 कुरौटीको विषयको कुरो गर्दैछौँ। यहाँनिर कुरौटीले के गर्छ भन्ने कुरो लेखिएको छ। यहाँ के भनेको छ भने कुरौटीले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसहरूदेखि परै बस्छ। कति मजाले भन्छ होइन यो बाइबलले। कुरौटी मान्छेले के गर्छ भने कहिलेकाहीँ नभनाए भन्ने नभन्नुपर्ने कुराहरू लगेर कसैले सुनाएको छ भने होइन, परिवारमा होस् अथवा कहीँ होस् सुनाएको छ भने पहिले लगेर अघि सुनाइसकेको हुन्छ। उसले अघि कल गरेर सुनाउनु पर्ने हो कि गएर हिँडेर गएर सुनाउनु पर्ने हो कि गाडीमा चढेर गएर अघि लगेर सुनाइसकेको हुन्छ। त्यसले चाहिँ के गर्छ भने गोप्य कुराहरू चाहिँ त्यो भन्नु नहुने कुराहरू हुन्छ। त्यो भन्दाखेरि चाहिँ कसैको सम्बन्ध बिग्रिने कुरा हुन्छ, अथवा त्यो भन्दाखेरि चाहिँ आफ्नो योजनाहरू बिग्रिने कुराहरू हुन्छ, कुनै आफूले चिताएको कुराहरू बिग्रिने कुरा हुन्छ, त्यो बिग्रिएर जान्छ। र यहाँ बाइबलले के भन्छ, त्यस्ता व्यक्तिहरूसँग चाहिँ अलिक पर बस, टाढ्यो होइन। हामीले टाढिएको लागि नि तिमी नआऊ मेरो छेउमा, म तिम्रो छेउमा बस्दिनँ, तिमी यस्तो गर्दैछ भन्नु पर्दैन। हामीले के गर्नुपर्छ त भन्दाखेरि उसले कुरा गर्छ गर्छ, त्यो कुरालाई एउटालाई पनि हामीले हाम्रो हृदयमा डाउनलोड हुन दिनु हुँदैन। उसले भनिसक्छ, ल ठिकै छ भन्यो, आफ्नो बाटो आफू लियो हिँड्यो। तर त्यही कुरालाई हामीहरूले अझै म अझै के भन्छु भने हामीले अलिकति डिस्टेन्स पनि राख्नुपर्छ, दूरी पनि राख्नुपर्छ त्यस्तो मानिसहरूसँग। हामी कन्टिन्यू उनीहरूको कन्ट्याक्टमा भइरह्यौँ भने के हुन्छ त भन्दाखेरि अब त्यो मान्छे सुधार्न सक्ने खालको हामीले केही कुरो भन्न सक्ने अथवा हामीले वचनबाट सिकाउन सक्ने अथवा सम्झाउन सक्ने परिवारको व्यक्ति छ भने सजिलो हुन्छ, सम्झाउन पनि सकिन्छ। तर यदि अलिकति परको परिवारभन्दा बाहिरको छ भने गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले डिस्टेन्स पनि राख्नुपर्छ, अलिकति दूरी पनि मेन्टेन गर्नुपर्छ। ल है ठिकै छ, अँ हो भनेर हामीले अलिकति कम्युनिकेसन, ऊ सुध्रिँदैन भने कम्युनिकेसन ग्याप राख्नुपर्छ। हामीले हाम्रो वार्तालाप गर्ने अलिकति हामीले स्पेस राख्नुपर्छ। प्रिय, तिनीहरू चाहिँ के गर्छ त भन्दाखेरि यदि हामीले त्यो बोलेको कुराहरू चाहिँ इन्टरटेन गर्न सुरु गऱ्यौँ भने चाहिँ हामी चाहिँ त्यहाँबाट मनोरञ्जन लिन थाल्यौँ, उसले अरू कुरा काटेको भने यो चाहिँ एकदम सबैभन्दा गलत हो। यदि मान्छेले मनोरञ्जन लिन्छन्, कुरा काट्यो भने हौ राम्रो गरिस् तैँले, सुने एकदमै मजाले समय दिएर त्यो मान्छेलाई खोजी खोजी सुन्छन्, त्यो चाहिँ गलत हो। अनि हामी पनि एक दिन के हुन्छ भने त्यस्तै त्यही व्यक्ति जस्तो हुन्छौँ। अब हामी अर्कोमा जानेछौँ, त्यो चाहिँ के हो त भन्दाखेरि चौथोमा झुट बोल्ने जिब्रो, होसियार हुनुपर्छ। यहाँ बाइबलले के भन्छ भने हितोपदेश 6:16-19 के भनेको छ भने, एकदम ध्यान दिनुहोस् यो कुरालाई, म पढ्दैछु। यहाँ के लेखेको छ भने 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सात चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्।
परमेश्वरले घृणा गर्नुहुन्छ 6वटा, तर 7वटा चाहिँ के छ भने अझै घृणित छन्। यहाँ के भनेको छ भने घृणित हुन्छन्, घृणित छन् अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो। प्रिय तपाईँहरूलाई म फेरि पनि भन्छु, यहाँनिर झुट बोल्ने जिब्रो चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। झुट बोल्नु चाहिँ पाप हो। झुट बोल्ने बानी छ भने हामीले अहिले नै त्यसलाई बन्द गर्नुपर्छ। कति मान्छेले वास्तै नगरिकन झुट बोल्छन्। मान्छेले सानो ठुलो जस्तो सुकै जस्तो झुट भनेको झुट हो, पाप हो। हामीले झुट बोल्ने काम गर्नु हुँदैन। झुट बोल्यो भने कसैको जीवन राम्रो हुन्छ भनेर फ्याट्टै झुट बोलिहाल्छ। झुट बोल्नु हुँदैन, बरु बोल्दै बोल्नु हुँदैन कि झुटै बोल्नु हुँदैन। झुट बोल्नु चाहिँ राम्रो होइन। झुट बोल्नु वास्तै गर्दैन मान्छेले। पाइला पाइलामा झुट बोलिरहेको हुँदैन कसै कसैले, पाइला पाइलामा घर परिवारभित्र श्रीमान श्रीमतीको बिचमा होइन झुट, श्रीमानले श्रीमतीलाई पनि छक्याएको छ, श्रीमतीले श्रीमानलाई छक्याएको छ, झुट बोलेको छ, ढाँटेको छ नि। पछाडि के हुन्छ भने त्यो झुट धेरै हुँदै गएपछि नि, त्यो झुटको चाहिँ पराकाष्ठ भएपछि, त्यो एकदम अनलिमिटेड भएपछि, त्यसको बाउन्ड्री क्रस गरेपछि चाहिँ के हुन्छ त भन्दाखेरि सम्बन्ध बिग्रेर जान्छ। झुटको कारणले गर्दाखेरि सम्बन्ध बिग्रेर जान्छ, सम्बन्ध बिग्रिन्छ। जसको पनि मण्डलीभित्रको अगुवा र विश्वासी बिचको होस् कि विश्वासी विश्वासी बिचको होस् कि समाज हाम्रो आफ्नो आफन्त बिचको होस् कि जोसुकै होस्, झुट बोल्ने मान्छेलाई त्यति मान्छेले आदर पनि गर्दैन, इज्जत पनि गर्दैन। ए यो झुट बोल्ने मान्छे, उसलाई विश्वास पनि गर्दैन। ए यो झुट बोलिरहन्छ, यसलाई केही विश्वास गर्नु भनेर मान्छे उसलाई केही कुरो सुनाउन पनि खोज्दैन मान्छेले, उसलाई केही कुरोमा पनि ट्रस्ट गर्दैन मान्छे। बरु एउटा सानो मान्छेलाई विश्वास गर्छ मान्छेले, ठुलो मान्छेलाई विश्वास गर्दैन, झुट बोल्ने मान्छे। परमेश्वरले चाहिँ यो झुट बोल्ने जिब्रोलाई चाहिँ मन पराउनुहुन्न परमेश्वरले भन्दै त्यो कुरा हामीले याद गर्नुपर्छ। झुट बोल्दैछौँ हामी भने नि झुट बोल्नु जतिको नराम्रो चाहिँ केही पनि होइन। झुटले गर्दाखेरि कसैको सम्बन्ध भत्किरहेको हुन्छ, झुटले गर्दा कसैको मृत्यु भइरहेको हुन्छ, झुटको कारणले गर्दाखेरि कसैको घरबारै एकदमै उजाड भएको हुन्छ। र त्यस कारणले गर्दाखेरि हामीले झुट बोल्नु हुँदैन। हाम्रो जे छ, हाम्रो बरु झुट बोल्नुपर्ने अवस्था आयो भने बरु बोल्नु हुँदैन, हामीले बरु चुप लाएर बस्नु त्यो बेस्ट हुन्छ। अब हामी अर्कोमा जानेछौँ, त्यो के हो भन्दाखेरि चाहिँ फ्ल्याटरिङ, चाप्लुसी गर्ने जिब्रो, त्यो पनि परमेश्वरले मन पराउनुहुन्न। बिना सेती चाप्लुसी गर्ने मान्छेलाई होइन, कुरा लगाउने उचाल्ने मान्छेलाई, प्रशंसा गर्ने, प्रशंसा र महिमा चाहिँ परमेश्वरको मात्रै हुन्छ। मान्छेको चाहिँ कहिले पनि महिमा र प्रशंसा हुँदैन। केही कुरो प्राप्त गर्नको लागि गर्छ मान्छेले, एउटा कुनै स्वार्थ राखेर मान्छेले गर्छ, त्यो कुरो हामीले याद गर्नुपर्छ। भजन सङ्ग्रह 12:1-3 यसरी भनेको छ नि, गुहार हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्, मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्, हरेकले आफ्नो छिमेकीसँग झुट बोल्छ, चाप्लुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डको कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदिउन् भनेर यहाँ भनेको छ यहाँ बाइबलमा। र चाप्लुसी गर्नु पनि असल कुरा होइन। हामीले कसैको चाप्लुसी गर्दैछौँ भने त्यो चाप्लुसीमा केही पनि हुँदैन, त्यो एउटा कसैको स्वार्थ हुन्छ, तर हामीले चाप्लुसी कहिले पनि गर्नु हुँदैन, एकदमै राम्रो कुरा होइन भनेर बाइबलले भन्दैछ। बाइबलले चाहिँ के पनि भन्दैछ भने ती सबै गरेर चाप्लुसी गर्ने ओठलाई चाहिँ के गरून् परमेश्वरले? न्याय गरून्। ती जिब्रोहरूलाई, ती ओठ र ती घमण्ड कुरा गर्ने ती जिब्रोलाई चाहिँ परमेश्वरले के गरून्? काटिदिउन् भनेपछि चाहिँ न्यायमा जान्छ। यदि हामीले चाप्लुसी गर्दैछौँ भने हाम्रो ओठ, हाम्रो मुख चाहिँ न्यायमा जान्छ भनेर यहाँ बाइबलले भन्दछ। र हाम्रो के गर्छ त्यसले भन्दाखेरि हाम्रो सामाजिक इज्जत पनि त्यसले घटाउँछ, हाम्रो सामाजिक आदर पनि घटाउँछ। त्यो कुरा हामीले याद गर्नु पर्दछ। र जुन यो चाप्लुसी गर्ने जिब्रो छ नि, त्यसले के गर्छ त भन्दाखेरि त्यसले चाहिँ मान्छेलाई धोकामा पार्छ कहिलेकाहीँ। याद गर्नुहोस्, चाप्लुसी गर्ने नभएको कुरो लाउँछ नि त उसले, नभएको कुरा भन्छ उसले, ऊ राम्रो छैन भने राम्रो छ भनिदिन्छ, धोकामा पार्यो नि त मान्छेलाई त्यसले, ढाँट झुट बोलिदियो, चाप्लुसी गरेको केही कुरो पाउन कारणले उसलाई राम्रो भनिदियो, अथवा कसैलाई तिमी त एकदमै जान्ने, अथवा तिमी त धेरै बलवान, अथवा तिमी त धेरै स्मार्ट, तिमी त धेरै बुद्धिमान भनेर भनिदियो होइन, केही कुरो गराउनको लागि झुट बोलिदियो भने त्यसले के गर्छ त भन्दाखेरि धोकामा पार्यो मान्छेलाई। र अब हामी अन्तिममा जानेछ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हतारिएर बोल्ने मान्छे, एकदम हतारिएर हतारिएर एकदमै उसलाई जतिको हतार चाहिँ अरू कसैलाई पनि हुँदैन। हतार एकदमै अब ऊ चाहिँ एकदमै कस्तो खालको भने एउटा मिसिन जस्तो क्या, एकदम चलेको चलै गर्नुपर्ने जस्तो मिसिन जस्तो एकदम हतार गरेको गरे गरेको गरे गरेको गरे गर्ने मान्छे। हतारिनु पनि ठिक होइन। हामी विश्वासी त हामी एकदमै धैर्य भएर एकदमै शान्त भएर हाम्रो कामहरू गर्नुपर्छ। हतार गर्नुपर्ने समय पनि आउँछ कहिलेकाहीँ होइन, मान्छे हतारिन्छ, तर सधैँ प्रत्येक दिन प्रत्येक घन्टा प्रत्येक सेकेन्ड चाहिँ हतारेको हतारै, मलाई ढिलो भयो, मलाई यहाँ जानु छ, म त्यहाँ जानु छ, कसैको घरमा गएर एकछिन भन्नु मलाई समय नै छैन भनेर फुत्तै निस्किहालेर कुदिहाल्ने होइन, उता पनि जाने। एकदमै कोही मान्छे अनकन्ट्रोल हुन्छ, एकदमै अनियन्त्रित, एकदमै नियन्त्रण गर्नै नसक्ने, न उसलाई परिवारले नियन्त्रण गर्न सक्छ, कसरी नियन्त्रण, एकदम कुदै कुदै उसलाई यिनैको यिनै यिनैको यिनै बोलेको बोले गर्ने मान्छे, त्यो पनि एकदम ठिक होइन। यहाँ बाइबलले यहाँ के भनेको छ भने हितोपदेश 29:20, Proverbs chapter 29 verse 20 के भन्छ भने हतियार बोल्ने मानिस त देख्छस्, त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ भनेर भनेको छ। त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ भनेर यहाँ भनेको छ। हतारिएर बोल्ने मान्छेले काम बिगार्छ भनेको, उसको आश कुनै कुराको आश हुँदैन। ऊ अहिले यहाँ छ, एकछिनबाट कहाँ हुन्छ थाहा हुँदैन उसलाई, होइन, ऊ कहाँ पुगिरहेको हुन्छ। त्यही भएर त्यो आश पनि गर्न सकिँदैन। र यो हतारिएर बोल्ने मान्छेलाई चाहिँ बाइबलले केसँग पनि तुलना गरेको छ भने मूर्ख व्यक्तिसँग पनि तुलना गरेको छ। अनि बाइबललाई के कुरा भन्नु छैन हतारिएर बोल्ने मान्छे, उसले पाप पनि गर्छ। हतारिएर बोलेको कारणले गर्दाखेरि मुखबाट पाप निस्किरहेको हुन्छ। अब हामी अन्त्यमा जानेछौँ। हाम्रो जिब्रोलाई चंगाईको खॅाचो छ प्रिय। र यो चंगाई चाहिँ कसरी आउँछ भने जुन पाप हामीले गरिसकेका छौँ, हाम्रो जिब्रोले गरिसकेको छ, त्यो अब पुरानो कुरा भइसक्यो, त्यो बितेको कुराहरू, त्यसलाई हामीले बिर्सेर अब हामीले अहिले चाहिँ के गर्न सकिन्छ भने हाम्रो जिब्रो को पापलाई चाहिँ पाप भनेर, यो पापै हो भनेर हामीले गल्ती गरेका छौँ भने स्वीकारेर अनि पश्चाताप गरेर परमेश्वरसँग हामीले क्षमा मागेर चाहिँ हामी अगाडि बढ्नु। त्यो कुरोलाई क्षमा मागेको भन्ने बित्तिकै हामीले त्यो कुरोलाई फेरि दोहोऱ्याउनु हुँदैन। त्यो कुरोलाई चाहिँ हामीले आजदेखि हामीले छोडिदिनुपर्छ, त्याग्नुपर्छ। त्यो कुरालाई हामीले त्यो कुरालाई चाहिँ गिभअप गर्नुपर्छ। त्यो कुरालाई हामीले सक्यो मेरो जीवन छ। तर यदि हामीले त्यो कुरालाई चाहिँ हामीले आजदेखि उता सकेनौँ भने कन्टिन्यू भएर गइरहन्छ, पाप हाम्रो जीवनमा भइरहन्छ। र त्यस कारणले गर्दाखेरि यसलाई हामीले पाप भनेर हामीले स्वीकारेर यसबाट हामी फर्किनु चाहिँ उचित हुन्छ। कति मान्छेले म आफू धार्मिक हो, धेरै धार्मिक हो भनेर, म धेरै आत्मिकी हो भनेर कति मान्छेले आफूलाई नै परिचय दिन्छन् नि, त्यो मान्छेहरूले आफ्नो पापहरू ढाक्न हरेक कुरोहरू गर्छन्। उनीहरूले एकदमै ठुल्ठुलो शब्दहरू लगाएर चाहिँ आफ्नो पापलाई ढाकछोप गर्ने प्रयास गर्छन्। त्यो पापलाई जति नै ढाकछोप गर्न खोजे पनि पाप पापै हो। आदम र हव्वाले चाहिँ उनीहरूले गरेको गल्तीलाई उनीहरूले एकअर्कालाई दोष लगाएर चाहिँ उनीहरूले ढाक्न खोज्छन्, तर पनि त्यो पाप परमेश्वरको चाहिँ पापै हुँदैन, पापै भयो। उनीहरू परमेश्वरको महिमाबाट उनीहरू झरे गिरे। र त्यस कारणले गर्दाखेरि हामी चाहिँ आत्मिकी भएर हामीले 50वटा 100वटा 1000वटा शब्दले प्रयोग गरेर चाहिँ हामीले ढाकछोप गर्न खोजे पनि पाप चाहिँ पापै। धेरै मान्छेले त्यस्तो गर्छन्। अब धेरै विद्वानहरूले पनि गर्छ, आफ्नो पापलाई ढाकछोप गर्ने छ, यता देखाएर उता देखाएर, तर पाप कहिले पनि ढाकछोप हुँदैन। हामीले आफ्नो पापको पश्चाताप गरेर अनि परमेश्वरबाट चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ क्षमा माग्नुपर्छ अनि त्यो सबै कुरो चाहिँ हाम्रो जीवनबाट हटाउनुपर्छ। अनि हामी सही भएर अगाडि बढ्छौँ। अनि हाम्रो बिग्रेको सम्बन्ध चाहिँ हामीले झुट बोलेको कारणले बिग्रेको सम्बन्ध पनि बनिन्छ। हाम्रो पारिवारिक सम्बन्ध, हाम्रो मण्डलीको सम्बन्ध, श्रीमान श्रीमती बिचको सम्बन्ध, हाम्रो आफ्नो आफन्तको बिचको सम्बन्ध पनि के हुन्छ, बनिँदै जान्छ, राम्रो हुँदै जान्छ हाम्रो। र प्रिय तपाईँहरूलाई के भन्छु भने हामीले आजदेखि नै यो बानी बसालौँ। हामीले झुट नबोलौँ, धेरै नबोलौँ, हामीले अरूलाई चाप्लुसी गर्ने काम नगरौँ, होइन। हामीले यस्ता खालका कुराहरू हामीले बन्द गरौँ। कसैको कुरा काटे चाहिँ कुरा काट्नलाई बन्द गरौँ। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु।